नमस्ते साथी, तपाईलाई स्वागत छ टेक संसारमा। आजको भिडियोमा हामी एफिलिएट मार्केटिङको बारेमा कुराकानी गर्नेछौँ र यो भिडियो चाहिँ कुनै इनडेप्थ एफिलिएट मार्केटिङको बारेमा चाहिँ होइन है। यो चाहिँ हामीले खासमा चाहिँ यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ हामीले टेकसंसार.नेटमा पनि एफिलिएट प्रोग्राम चाहिँ स्टार्ट गरेको छौँ। सो त्यही भएर चाहिँ एफिलिएट मार्केटिङ के हो भनेर यसको बारेमा चाहिँ एउटा सानो ओभर भ्यू तपाईँहरूलाई दिनलाई र प्लसमा यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले हाम्रो टेक संसारको एफिलिएट प्रोग्राम जोइन गरेर चाहिँ अर्न गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ बताउनलाई चाहिँ भिडियो बनाउन लागेको। र तपाईँहरूलाई यो पनि मतलब सजिलो होस् ताकि मतलब तपाईँहरूलाई सपोज तपाईँ यदि टेक संसारको एफिलिएट प्रोग्राम जोइन गर्न चाहनुहुन्छ भने चाहिँ कसरी जोइन गर्न सक्नुहुन्छ, त्यहाँ कमिसन के छ, पे आउट सिस्टम के छ, सो त्यसको बारेमा त्यो कुराहरूको बारेमा चाहिँ जानकारी दिनलाई खासमा यो भिडियो बनाएको हो। सो अब सबैभन्दा पहिला अब एफिलिएट मार्केटिङको बारेमा कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब तपाईँहरूमध्ये धेरैजनालाई I hope कि पहिलादेखि नै थाहा होला एफिलिएट मार्केटिङ भनेको के हो र यदि तपाईँलाई थाहा छैन भने पनि केही छैन, म सिम्पलमा चाहिँ तपाईँहरूलाई बुझाउने प्रयास गर्छु। अब सपोज कुनै कम्पनी छ है, अब उसले चाहिँ केही प्रोडक्ट अथवा केही सर्भिस प्रोभाइड गर्छ। अब एउटा कम्पनी कि त प्रोडक्ट बेस अथवा सर्भिस बेस हुनसक्छ होइन, कि त उसले केही सर्भिस प्रोभाइड गर्छ या त केही अर्को के भन्छ प्रोडक्ट प्रोभाइड गर्छ होइन, सेल गर्छ। अब तपाईँ एकजना व्यक्ति हुनुहुन्छ र अर्को एउटा कम्पनी छ। अब तपाईँले के गर्नुभयो भन्दाखेरि त्यो कम्पनीको जुन प्रोडक्ट छ अथवा सर्भिस छ त्यो प्रोडक्ट अथवा सर्भिसलाई चाहिँ आफ्नो अडियन्समा हैन, अब जस्तै कि तपाईँ युट्युबमा कन्टेन्ट बनाउनुहुन्छ अथवा ब्लग लेख्नुहुन्छ अथवा तपाईँको इन्स्टाग्राममा राम्रो फलोवर छ अथवा फेसबुकमै राम्रो फलोवर छ अथवा तपाईँको ग्रुप छ हैन जहाँ कि राम्रो फलोवर छ, जता भए पनि तपाईँसँग अडियन्स छ जसको माझमा चाहिँ तपाईँले त्यो प्रोडक्ट अथवा सर्भिसलाई रिकमेन्ड गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ त्यो कम्पनीलाई चाहिँ सेल्स जेनेरेट गर्नको लागि हेल्प गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँको थ्रुबाट यदि कसैले त्यो कम्पनीको सर्भिस अथवा प्रोडक्ट पर्चेस गर्यो भने चाहिँ त्यो कम्पनीको तपाईँले सेल्स इन्क्रिज गराइदिनु भएको बापतमा अथवा तपाईँले त्यो कम्पनीको सेल गराइदिनु भएको बापतमा चाहिँ त्यो कम्पनीले चाहिँ तपाईँलाई केही सर्टेन पर्सेन्ट चाहिँ कमिसन प्रोभाइड गर्छ। सो त्यही जुन सिस्टम छ जहाँ कि तपाईँहरूले अरू कम्पनीको प्रोडक्ट अथवा सर्भिसलाई प्रमोट गराएर चाहिँ सेल जेनेरेट गरेको पर सेलमा चाहिँ तपाईँहरूले केही कमिसन पाउने जुन सिस्टम छ त्यसैलाई खासमा चाहिँ एफिलिएट मार्केटिङ भनिन्छ। सो यस्तै सिस्टम भनौँ अथवा यही एफिलिएट प्रोग्राम चाहिँ टेकसंसार.नेटमा पनि हामीले स्टार्ट गरेको छौँ। सो तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले टेक संसारको एफिलिएट प्रोग्राम जोइन गरेर चाहिँ तपाईँहरूले एफिलिएटबाट अर्निङ गर्न सक्नुहुन्छ। अब नेपालमा एफिलिएटको कुरा गर्नु पर्दाखेरि साँच्ची भन्नुपर्दाखेरि त्यस्तो खासै धेरै अप्सनहरू छैन। भर्खरै चाहिँ दराजले एफिलिएट प्रोग्राम लिएर आएको चाहिँ छ होइन, तर त्यहाँ चाहिँ के छ भन्दाखेरि एन्ट्री ब्यारियर अलिकति नर्मल युजरको लागि धेरै नै छ, किनकि त्यहाँ केही बेसिक रिक्वायरमेन्टहरू मतलब अलिकति धेरै नै छ। धेरैजनाको मतलब त्यति सजिलो छैन त्यहाँ एप्रुभ भएर दराजसँग काम गरेर त्यहाँबाट एफिलिएट अर्न गर्नुको लागि त्यति सजिलो छैन, किनकि त्यहाँ एप्लिकेसन एप्रुभ हुनै धेरै गाह्रो छ। सो त्यस्तो केसमा चाहिँ यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो प्लेटफर्ममा चाहिँ तपाईँहरूले एज एफिलिएट जोइन भएर चाहिँ काम चाहिँ गर्न सक्नुहुन्छ हाम्रोमा, किनकि त्यस्तो कुनै खासै ठुलो चाहिँ त्यस्तो एलिजिबिलिटी क्राइटेरियाहरू छैन। हामी पनि केही सानोतिनो कुराहरू चाहिँ हेर्छौँ होइन, तर त्यस्तो के खासै ठुलो केही एलिजिबिलिटी क्राइटेरिया चाहिँ छैन। सो अब चाहिँ तपाईँले अब एफिलिएट चाहिँ जोइन गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला त तपाईँले हाम्रो वेबसाइटको बारेमा चाहिँ थाहा हुनुपर्छ, हामीले के सेल गर्छौँ र यो प्रोडक्ट तपाईँको लागि तपाईँले प्रमोट गर्नको लागि सुइटेबल छ कि छैन त्यो कुरा चाहिँ तपाईँले आफूले डिसाइड गर्नु होला। अब जस्तै कि तपाईँको गेमिङ सेक्सनकै गेमिङ रिलेटेड केही फेसबुकमा ग्रुप छ अथवा युट्युबमा यतिकै तपाईँ टेक्निकल भिडियोहरू बनाउनुहुन्छ अथवा जहाँ पनि छ जहाँ कि यो प्रोडक्टहरू सुइटेबल छ यसको बारेमा तपाईँले कुरा गर्न सक्नुहुन्छ, प्रमोट गर्न सक्नुहुन्छ जस्तो लाग्छ भने चाहिँ तपाईँले चाहिँ हाम्रो प्रोग्राम जोइन गर्न सक्नुहुन्छ। त्यो चाहिँ टोटली तपाईँमाथि डिपेन्ड पर्छ होइन। र अफकोर्स हामीले पनि जब तपाईँहरूले कहाँ प्रमोट गर्नुहुन्छ, कसरी प्रमोट गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई एप्लिकेसनमा चाहिँ सोध्छौँ होइन, र तपाईँले दिएको अनुसारले चाहिँ त्यो कुरा चाहिँ हामी हेर्छौँ र यदि सुइटेबल छ भने बल्ल तपाईँको एप्लिकेसन एप्रुभ हुने हो खासमा। सो अब यो प्रोडक्टहरू तपाईँलाई सुइटेबल हुन्छ कि हुँदैन त्यो चाहिँ तपाईँहरूले आफै डिसाइड गर्नु होला। वेबसाइटको बारेमा एकचोटि पहिला रिसर्च गर्नु होला, हेर्नु होला के छ कसो छ के के प्रोडक्ट छ भनेर। अब सबै हेरिसके पछाडि यदि तपाईँ अब इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग काम गर्नुको लागि टेकसंसार.नेटमा चाहिँ यसको एफिलिएट प्रोग्राम जोइन गर्नुको लागि भने तपाईँले सबैभन्दा पहिला त अब टेकसंसार.नेट यो वेबसाइटमा आउनुपर्ने हुन्छ। अब यो वेबसाइटमा आइसकेपछि तपाईँले एकचोटि फुटरमा आएपछि एकदम तल आइसकेपछि यहाँ चाहिँ तपाईँले एउटा लिङ्क देख्नुहुन्छ एफिलिएट्स भनेर एउटा लिङ्क छ। सो तपाईँले यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँले एफिलिएट साइन अप गर्नको लागि चाहिँ। अब त्यसमा क्लिक गरिसके पछाडि चाहिँ यस्तो खालको ड्यासबोर्ड खुल्छ। अब फोनमा पनि सेमै हो, फोनमा पनि तपाईँले पुरा बटममा जानुभयो, सबैभन्दा तल जानुभयो भने फुटरमा एफिलिएट भन्ने लिङ्क देख्न सक्नुहुन्छ। त्यसपछि खोलेपछि सेम यस्तै इन्टरफेस खुल्ने हो। सो यस्तै खालको इन्टरफेस खुल्छ जहाँ कि भनिएको छ यदि तपाईँ अलरेडी तपाईँको एफिलिएट एकाउन्ट छ हामीसँग, मतलब टेक संसारमा भने लगइन गर्नुहोस्, छैन भने चाहिँ रेजिस्टर गर्नुहोस् भनेर भनिएको छ। सो म चाहिँ अब रेजिस्टर कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई देखाउँछु। सो त्यसको लागि चाहिँ अब तपाईँले यहाँ प्लिज रेजिस्टर भनेर भनिएको छ। सो तपाईँले यहाँ रेजिस्टरमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब रेजिस्टरमा क्लिक गरिसके पछाडि तपाईँको अगाडि यस्तो खालको एउटा फर्म खुल्छ। यो फर्म चाहिँ तपाईँहरूले फिलअप गर्नुपर्ने हुन्छ। सो अब तपाईँले चाहिँ यहाँ फर्म फिलअप गर्दाखेरि चाहिँ अब आफ्नो नाम हैन, first name, last name, so म नि राखिदिन्छु आफ्नो फर्स्ट नेम, लास्ट नेम, त्यहाँदेखि फोन नम्बर, अनि त्यहाँदेखि इमेल एड्रेस। अब यहाँ फोन नम्बर राख्दाखेरि र इमेल एड्रेस राख्दाखेरि यो चाहिँ एकदम सही र जेन्युन फोन नम्बर र इमेल एड्रेस राख्नु होला, नभए चाहिँ पछि तपाईँलाई नै गाह्रो पर्न सक्छ। अब हुनसक्छ तपाईँहरूले यहाँ केही इन्फर्मेसन दिनुभएको छ, हामीले केही कन्फ्युज भयो भने सायद तपाईँले चाहिँ यो एप्लिकेसन पठाइसके पछाडि तपाईँलाई कल पनि आउन सक्छ। सो त्यही भएर चाहिँ नम्बर र इमेल एड्रेस चाहिँ जेन्युन दिनु होला, पछि पेमेन्टको लागि पनि मतलब समस्या हुनसक्छ। नम्बरहरू इमेलहरू तपाईँले गलत दिनुभयो भने तपाईँलाई नै गाह्रो हुनसक्छ। सो त्यही भएर नम्बर र इमेल चाहिँ जहिले पनि जेन्युन युज गर्नु होला। ओके, सो अब इमेल एड्रेसमा चाहिँ म आफ्नो इमेल एड्रेस राखिदिन्छु। त्यसपछि एड्रेस लाइन वानमा चाहिँ तपाईँले अब कुन ठाउँमा बस्नुहुन्छ, लोकल, तपाईँको लोकल एरियाको नाम राखिदिनु पर्ने हुन्छ। सो म चाहिँ अहिलेलाई जस्ट बानेश्वर भनेर राखिदिन्छु। त्यहाँदेखि अब सिटी, कुन सिटीमा कुन सहरमा हो त्यो राखिदिनु होला, म चाहिँ काठमाडौँ राखिदिन्छु। र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ how will you promote us हो, यो सेक्सन जुन छ यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। यहाँ चाहिँ तपाईँहरूले अलिकति मजाले मतलब त्यत्रो ठुलो त केही लेख्नु पर्दैन होइन, तर ब्रिफली चाहिँ तपाईँहरूले एक्सप्लेन गर्नुपर्ने हुन्छ कि एक्ज्याक्टली तपाईँ चाहिँ कसरी प्लान गर्दै हुनुहुन्छ त। अब तपाईँले यो प्रोग्राम जोइन गरिसकेपछि, अब त्यो रिक्वेस्ट गरिसकेपछि अब हामीले त ठिक छ एप्रुभ गरिदिन्छौँ तपाईँको एफिलिएट प्रोग्राम, एफिलिएट होइन। अब तपाईँको एफिलिएट एकाउन्ट बनिसके पछाडि त्यस पछाडि चाहिँ यहाँको प्रोडक्टहरू तपाईँले प्रमोट चाहिँ कसरी गर्नुहुन्छ। अब तपाईँको अब युट्युब च्यानल छ कि युट्युब च्यानलमा चाहिँ भिडियोहरू बनाउनुहुन्छ कि ब्लग छ तपाईँको ब्लगहरू लेख्नुहुन्छ, मतलब यसको हाम्रो प्रोडक्टको बारेमा ब्लग लेख्नुहुन्छ कि अथवा फेसबुकमा सेयर गर्नुहुन्छ, फेसबुक अथवा इन्स्टा पेजहरू छ तपाईँको, अथवा ग्रुप छ होइन, गेमिङ ग्रुपहरू छ जहाँ कि तपाईँहरूले पोस्ट गर्न सक्नुहुन्छ। अब के छ र कहाँ चाहिँ गर्न सक्नुहुन्छ त्यो कुराको बारेमा चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ फेरि अर्को कुरा के छ भन्दाखेरि तपाईँले त्यस्तो खासै केही ठुलो रिक्वायरमेन्ट चाहिँ छैन, सुरुमा मैले भनेको थिएँ। सो तपाईँले भर्खरै युट्युब स्टार्ट गर्नुभएको छ अथवा तपाईँले भर्खरै चाहिँ ब्लग लेख्न थाल्नु भएको छ भने पनि केही छैन, तपाईँले त्यस्तो युट्युब च्यानलको लिङ्क हालेर पनि यहाँबाट एप्रुभल चाहिँ तपाईँले मजाले पाउन सक्नुहुन्छ। हाम्रो चाहिँ त्यस्तो केही क्राइटेरिया छैन कि तपाईँको यति फलोवर होइन यति त्यो हुनैपर्छ भनेर। अफकोर्स तपाईँको यदि सोसल मिडिया फेरि युज गर्नुहुन्छ भने सोसल युट्युब र ब्लगको लागि चाहिँ त्यस्तो केही पनि छैन कि यति भिजिटर उति भिजिटर केही पनि छैन होइन। तपाईँको ब्लग छ अथवा युट्युब छ र त्यहाँ चाहिँ यदि तपाईँले हामीलाई प्रमोट गर्नुहुन्छ भने चाहिँ केही पनि त्यसको रिक्वायरमेन्ट, मिनिमम रिक्वायरमेन्टहरू छैन। तर यदि तपाईँ फेसबुक प्रोफाइलबाट गर्छु अथवा ग्रुपबाट गर्छु भन्नुभयो अथवा फेसबुक पेजबाट गर्छु भन्नुभयो भने त्यति बेला चाहिँ डेफिनेटली हामीले अब तपाईँको पेजमा चाहिँ कस्तो इङ्गेजमेन्ट छ अथवा के क्याटेगोरीको तपाईँको पेज हो, कस्तो खालको हो, त्यो कुराहरू चाहिँ अलिकति चाहिँ त्यो कुराहरूले चाहिँ हामी हेर्छौँ होइन। र त्यस पछाडि चाहिँ तपाईँले अब यहाँ माथि चाहिँ के को बारेमा कुरा गर्नुभएको छ, तपाईँले अब युट्युबको थ्रु कि ब्लगको थ्रु के को थ्रु प्रमोट गर्ने कुरा गर्नुभएको छ अथवा फेसबुकको थ्रु हो, तपाईँले जे को थ्रु प्रमोट गर्ने कुरा गर्नुभएको छ त्योसँग रिलेटेड लिङ्क, तपाईँले अब युट्युबको कुरा गर्नुभएको छ भने युट्युब च्यानलको लिङ्क अथवा ब्लगको कुरा गर्नुभएको छ ब्लगको लिङ्क चाहिँ त्यहाँ राखिदिनु पर्ने हुन्छ। र त्यसपछि तल चाहिँ हामी पे आउट चाहिँ हाम्रो ई सेवाबाट हुन्छ होइन। सो तल चाहिँ तपाईँले आफ्नो ई सेवा आइडी भन्ने जुन यो फिल्ड छ यसमा चाहिँ तपाईँले आफ्नो ई सेवा आइडी चाहिँ राखिदिनु पर्ने हुन्छ। र त्यस पछाडि चाहिँ तपाईँले टर्म एन्ड कन्डिसन एग्री गरेर यो फर्म चाहिँ सबमिट गर्न सक्नुहुन्छ। सो अब म पनि यहाँ भएको खाली भएको फर्महरू जे बाँकी छ त्योहरू फिल गरेर तपाईँलाई फर्म सबमिट गरेर देखाउनेछु। ओके, सो मैले चाहिँ यो सेक्सन पनि फिल गरिदिएको छु। जस्तै कि म फर इक्जाम्पलको लागि यति चाहिँ मैले के लेखिदिएको छु भन्दाखेरि यहाँ I am a YouTube content creator and I will make YouTube videos to promote Tech Sansar products भनेर लेखिदिएको छु। र त्यस पछाडि चाहिँ अब यहाँ चाहिँ मैले युट्युबको एउटा लिङ्क राखिदिएको छु, च्यानल लिङ्क राखिदिएको छु। सो अब त्यसपछि चाहिँ कुरा आउँछ ई सेवा आइडीको। सो म एउटा ई सेवा आइडी पनि राखिदिन्छु। अहिलेलाई म ऱ्यान्डम राखिरहेको छु, तर तपाईँ चाहिँ आफ्नो सही ई सेवा आइडी राख्नुहोला पे आउटको लागि। र त्यस पछाडि तपाईँले यहाँ टर्म एन्ड कन्डिसन एग्री गरेर त्यसपछि सबमिट एप्लिकेसनमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब सबमिट एप्लिकेसनमा क्लिक गरिसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो application has been submitted, the store owner will be contacting you soon होइन। सो हामी चाहिँ तपाईँले प्रोभाइड गरेको लिङ्क र तपाईँले त्यहाँ डिस्क्रिप्सनमा लेखेको कुराहरू चाहिँ हेर्छौँ होइन। अनि त्यहाँदेखि चाहिँ यदि सबै कुरा ठिक छ भने चाहिँ तपाईँको एकाउन्ट एप्रुभ भइहाल्छ हैन। So it can take up to 24 hour हैन एप्रुभलको लागि, चाहे एप्रुभ होस् चाहे रिजेक्ट होस्, जसको लागि भए पनि 24 आवरभन्दा बढी चाहिँ लाग्दैन। अब सर्टेन कुनै केसमा लाग्न पनि सक्छ होला। तर यदि तपाईँको केसमा पनि 24 आवरभन्दा बढी भइसकेको छ र तपाईँले कुनै पनि खालको इमेल चाहिँ हाम्रो तर्फबाट रिसिभ गर्नु भएको छैन भने चाहिँ त्यस्तो केसमा चाहिँ तपाईँले चाहिँ इन्स्टाग्राममा हामीलाई म्यासेज चाहिँ गर्नुहोला हाम्रो इन्स्टाग्राममा गएर। किनकि कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै बेला हामीले आफ्नो एन्डबाट चाहिँ इमेल पठाएको हुन्छ तर तपाईँको ठाउँमा चाहिँ नपुगेको हुनसक्छ। र अब चाहिँ तपाईँको अब एफिलिएट एप्रुभ भयो कि डिसएप्रुभ भयो के भयो भन्ने कुरा चाहिँ तपाईँले कसरी थाहा पाउनुहुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ एउटा इमेल आउँछ। सो मलाई चाहिँ इमेल आइसकेको छ र यहाँ चाहिँ म इमेलमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ टेक संसार एफिलिएट भनेर छ। सो यो इमेल खोल्दाखेरि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ your affiliate account for Tech Sansar has been approved भनेर भन्दैछ र त्यहाँदेखि युजर नेम चाहिँ यो हो, पासवर्ड चाहिँ यो हो भनेर दिँदैछ र त्यहाँदेखि लगइन युआरएल पनि दिँदैछ, यानि कि यो लिङ्कमा क्लिक गरेर तपाईँहरूले लगइन गर्न सक्नुहुन्छ अथवा तपाईँ डाइरेक्टली यहाँ एफिलिएटमा क्लिक गरेर अनि त्यहाँदेखि यहाँ यो लगइनमा क्लिक गरेर पनि लगइन गर्न सक्नुहुन्छ। अब तपाईँलाई याद होला हामीले सुरुमा फर्म फिलअप गर्दाखेरि, रेजिस्ट्रेसन फर्म फिलअप गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कुनै पनि पासवर्ड चाहिँ सिलेक्ट गरेको थिएनौँ। सो के हुन्छ भन्दाखेरि उताबाट टिमले एप्रुभ गरिसकेपछि बल्ल चाहिँ तपाईँहरूले इमेलमा चाहिँ तपाईँलाई एउटा इमेल आउँछ एप्रुभ भयो भनेर र त्यहीँ चाहिँ तपाईँलाई पासवर्ड पनि आउँछ। सो अब यहाँबाट तपाईँले आफ्नो इमेल हाल्नुपर्ने हुन्छ लगइनमा, त्यहाँदेखि पासवर्डमा जुन पासवर्ड आएको छ तपाईँलाई इमेलमा त्यो पासवर्ड यहाँबाट कपी गर्ने र त्यो पासवर्ड पनि राखिदिने र त्यहाँदेखि चाहिँ तपाईँले जस्ट यहाँ लगइनमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब लगइनमा क्लिक गर्ने बित्तिकै तपाईँले त्यो फर्स्ट टाइम लगइन गर्नु भएको छ भने चाहिँ यहाँ तपाईँलाई congratulation administration has approved your application भनेर त्यो देखाइदिइहाल्छ। त्यस पछाडि चाहिँ यहाँ तल तपाईँलाई review term and get started भनेर भन्दैछ। सो तपाईँले यहाँ टर्म एन्ड कन्डिसन जे पनि छ त्यो चाहिँ तपाईँले रिभ्यू गर्नुपर्ने हुन्छ, एकचोटि एक्सेप्ट गर्नुपर्ने हुन्छ र त्यस पछाडि तपाईँले चाहिँ प्रोडक्टहरू प्रमोट गर्न स्टार्ट गर्न सक्नुहुन्छ। सो त्यसको लागि तपाईँले यहाँ review term and get started यसमा क्लिक गर्नुपर्ने हुन्छ। सो अब यसमा क्लिक गरिसके पछाडि यहाँ तल चाहिँ टर्म एन्ड कन्डिसनहरू हुन्छ। अब तपाईँले पढ्न चाहनुहुन्छ भने सबै यो पढ्न सक्नुहुन्छ। पढिसकेर त्यस पछाडि चाहिँ यहाँ एग्री टर्म्समा क्लिक गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ त्यो अब टर्म एन्ड कन्डिसनहरू चाहिँ हेर्नु होला एकचोटि र त्यस पछाडि यहीँ चाहिँ तपाईँले थाहा पाउनुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ कमिसन रेट चाहिँ तपाईँले 3% कमिसन रेट चाहिँ पाउन सक्नुहुन्छ। सो यहाँ जुन पनि जति एमाउन्टको तपाईँले प्रोडक्ट सेल गराउनुहुन्छ त्यतिको तपाईँले 3% चाहिँ तपाईँले यहाँ कमिसन पाउनुहुन्छ। र त्यो कमिसन कहाँ आउँछ, कसरी आउँछ, त्यो सबै कुराहरू चाहिँ हामी अगाडि हेर्ने नै छौँ। सो अब यहाँ टर्म एन्ड कन्डिसन सबै कुरा हेरिसके पछाडि तपाईँले अब जस्ट एग्री टु टर्म भनेर यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यसमा क्लिक गरिसके पछाडि अब पेमेन्ट मेथड चुज गर्न भन्छ। अब एउटै मेथड हो, मेनुअल मेथड होइन, तपाईँले रिक्वेस्ट गर्नुपर्ने हुन्छ पेमेन्टको लागि। हामी मेनुअली चाहिँ तपाईँले प्रोभाइड गरेको ई सेवामा चाहिँ पैसा चाहिँ ट्रान्सफर गरिदिन्छौँ होइन। सो त्यही मेथड छ। यहाँ चाहिँ अब मेनुअल अलरेडी सिलेक्टेड नै हुन्छ, तपाईँले जस्ट सबमिट पेमेन्ट डिटेल्समा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यति गरिसके पछाडि चाहिँ अब तपाईँलाई now would like to get time to go pick some creatives भनेर यहाँ चाहिँ एउटा भन्छ तपाईँलाई। जस्ट तपाईँले यहाँ सम क्रिएटिभ्स जुन छ यसमा लिङ्क छ, यो लिङ्कमा क्लिक गरिदिनु पर्ने हुन्छ। यो लिङ्कमा अब क्लिक गरिसके पछाडि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस तपाईँको अगाडि खुल्छ होइन। यो चाहिँ तपाईँको एफिलिएट ड्यासबोर्ड हो र अब ड्यासबोर्डको ओभरभ्युज हेर्नको लागि तपाईँले यहाँ ओभरभ्युजमा क्लिक गरेर ओभरभ्युज हेर्न सक्नुहुन्छ। सेल्स कति भयो भन्ने कुराहरू चाहिँ यहाँ सेल्समा गएर हेर्न सक्नुहुन्छ। सो म एकचोटि ओभरभ्यूमा जान्छु। अब यहाँ ओभरभ्यूमा गइसके पछाडि चाहिँ तपाईँको ब्यालेन्स, यानि कि तपाईँले अहिलेसम्म अब एफिलिएट सेल गरेर चाहिँ कति पैसा चाहिँ अर्न गरिसक्नु भएको छ त्यो ब्यालेन्स तपाईँको यहाँ देखाउँछ। अब अहिले त भर्खरै मैले एकाउन्ट क्रिएट गरेको छु, यहाँ 0 0 देखाइरहेको छ। त्यस पछाडि तपाईँले अब जुन प्रोडक्टहरू प्रमोट गर्नु भएको छ भने कतिजनाले चाहिँ तपाईँको त्यो मतलब एफिलिएट लिङ्कमा चाहिँ क्लिक गरे, त्यो भिजिटरहरू चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ डेली, यानि कि दिनमा चाहिँ कतिजनाले गरे र पुरा मन्थभरिमा चाहिँ त्यो लिङ्कहरूमा कतिजनाले क्लिक गरे भन्ने कुरा चाहिँ यहाँ देखाउँछ। मन्थको स्ट्याटस यहाँ देखाउँछ भने डेली स्ट्याटस चाहिँ यहाँ देखाउँछ। अनि त्यहाँदेखि चाहिँ यदि कसैले त्यो तपाईँको जुन लिङ्क छ एफिलिएट लिङ्क त्योबाट क्लिक गरेर यदि केही पर्चेस गराएको छ भने त्यो पर्चेस गरे बापत चाहिँ तपाईँले आज एक दिनमा चाहिँ कति कमाउनु भयो त्यो रेभिन्यू यहाँ देखाउँछ, मन्थभरिमा कति कमाउनु भयो त्यो रेभिन्यू चाहिँ यहाँ देखाउँछ। सो ओभरभ्यूमा चाहिँ तपाईँहरूले त्यो कुरा हेर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को आउँछ सेल्स भन्ने। अब यहाँ सेल्समा गइसके पछाडि चाहिँ तपाईँको थ्रुबाट चाहिँ कुन कुन प्रोडक्टहरू सेल्स भएको छ र कति एमाउन्टको प्रोडक्ट थियो जुन सेल भयो र तपाईँले कति कमिसन पाउनुभयो त्यो सबै डिटेलहरू यहाँ देखाउँछ। किनकि अब त्यो कुरा चाहिँ डेफिनेटली तपाईँले हेर्न पाउनुपर्छ, किनकि अब हुनसक्छ सपोज अब त्यहाँ कुन प्रोडक्ट सेल भयो, किनकि ठुलो एमाउन्टको प्रोडक्ट सेल हुँदाखेरि तपाईँको कमिसन पनि ठुलो आउने हुन्छ र सानो एमाउन्टको प्रोडक्ट सेल हुँदाखेरि तपाईँको कमिसन पनि सानो आउने हुन्छ होइन। सो त्यही भएर अब कुन प्रोडक्ट सेल भयो, कति एमाउन्टको सेल भयो, त्यो कुराहरू चाहिँ तपाईँले आफैले एकदम ट्रान्सप्यारेन्ट हुन्छ, यहाँ तपाईँले त्यो कुराहरू हेर्न सक्नुहुन्छ। अथवा तपाईँले डेट वाइज सिलेक्ट गरेर यतिदेखि यतिको बिचमा चाहिँ कुन कुन प्रोडक्ट सेल भएको छ भन्ने कुराहरू पनि हेर्न चाहनुहुन्छ भने यहाँबाट डेट सिलेक्ट गरेर एप्लाई गरेर त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसपछि आउँछ पेमेन्ट हिस्ट्रीको कुरा। अब पेमेन्ट हिस्ट्रीमा अब तपाईँले चाहिँ अर्न गरेको पैसा चाहिँ कतिचोटि विथड्र गर्नुभयो त्यो कुराहरू चाहिँ यहाँ चाहिँ हिस्ट्रीमा देखाउँछ। अब अहिले त हाम्रोमा एकचोटि पनि भएको छैन, सो अफकोर्स यहाँ केही देखाउँदैन। त्यसपछि आउँछ क्रिएटिभ्सको कुरा। अब यो क्रिएटिभ्सको कुरा चाहिँ अलिकति इम्पोर्टेन्ट छ, सो म यो चाहिँ अलिकति पछि कुरा गरौँला। अब पहिला चाहिँ अहिलेलाई एकछिन स्किप गरौँ। अब यहाँ जाउँ एडिट प्रोफाइलमा। अब एडिट प्रोफाइलमा गइसके पछाडि यहाँ चाहिँ एउटा गर्नुपर्ने काम के छ भन्दाखेरि चाहिँ अब सपोज पछि गएर तपाईँलाई यदि सेवा आइडी चेन्ज गर्न मन लाग्यो भने त्यो पनि यहाँबाट एडिट प्रोफाइलमा गएर चेन्ज गर्नु पाउनुभयो तपाईँले। अथवा अर्को अब इम्पोर्टेन्ट गर्नुपर्ने काम के छ भन्दाखेरि अब तपाईँलाई याद होला हामीले चाहिँ के भन्छ पासवर्ड चाहिँ सेट गरेको थिएनौँ, त्यो चाहिँ हाम्रो इमेलमा चाहिँ आएको थियो होइन, उतैबाट। सो अब चाहिँ हामीले पासवर्ड सेट गर्नुपर्ने हुन्छ। सो एडिट प्रोफाइलमा गएर त्यस पछाडि यहाँ न्यू पासवर्डमा तपाईँले अब के पासवर्ड राख्न चाहनुहुन्छ त्यो पासवर्ड चाहिँ यहाँ राख्नु होला। त्यस पछाडि सेभ चेन्ज गरिहाल्नु होला। म चाहिँ अहिले त्यही पासवर्ड युज गर्न चाहन्छु, सो मैले केही गरिनँ। अब यहाँबाट ड्यासबोर्डबाट लगआउट हुनु पऱ्यो भने अफकोर्स यहाँ लगआउटमा क्लिक गर्नु भने ड्यासबोर्डबाट लगआउट हुनुहुन्छ। अब चाहिँ कुरा गरौँ क्रिएटिभ्सको। अब यहाँ यो क्रिएटिभ्समा के छ भन्दाखेरि यो तपाईँले देख्न सक्नुहुन्छ एफिलिएट लिङ्क भनेर। सो यो चाहिँ तपाईँको मेन एफिलिएट लिङ्क हो। अब यो लिङ्क चाहिँ तपाईँले कपी गरेर कतै पेस्ट गर्नुभयो, मतलब राख्नु भएको छ भने, कतै प्रमोट गरिराख्नु भएको छ भने अब यो लिङ्कमा क्लिक गरेपछि तपाईँको जुन युजर छ, म अर्को ब्राउजर चाहिँ खोलेर अब त्यहाँ चाहिँ देखाउँ तपाईँले। सपोज त्यो लिङ्कमा क्लिक गऱ्यो भने उहाँहरू चाहिँ डाइरेक्टली टेक संसारको होम पेजमा आउनुहुन्छ र यो चाहिँ तपाईँको एफिलिएटको थ्रुबाट आउनुहुन्छ। अब यसरी सपोज क्लिक गर्यो र त्यस पछाडि चाहिँ उहाँले अब यहाँबाट कुनै पनि प्रोडक्टहरू किन्नुभयो भने त्यसको कमिसन चाहिँ तपाईँले पाउन सक्नुहुन्छ, किनकि तपाईँको एफिलिएट लिङ्क थ्रुबाट चाहिँ यहाँ आएको छ युजर, त्यही भएर। र तपाईँले यता यो पनि हेर्न सक्नुहुन्छ, जस्तै कि अब ओभरभ्यूमा गएर हेर्नुभयो भने अब जस्तै तपाईँको एफिलिएट लिङ्कमा एक क्लिक भयो नि त, मैले क्लिक गरेँ नि त, सो यहाँ डेलीमा एउटा वान भिजिटर भनेर देखाइसक्यो। अब त्यहाँ सेल भएको भए सेल पनि देखाउँथ्यो र यता सेलमा गएर सेल पनि देखाउँथ्यो र तपाईँले कति त्यो बापत चाहिँ कति अर्न गर्नुभयो त्यो रेभिन्यू पनि देखाउँथ्यो। तर अहिले मतलब जस्ट युजरले भिजिट मात्र गरे हो, सो यहाँ भिजिटरमा वान भिजिट भयो भनेर भन्दैछ। अनि अर्को कुरा चाहिँ अब के छ भन्दाखेरि यहीँ क्रिएटिभ्समै जानु होला। र त्यस पछाडि अर्को कुरा के छ भन्दाखेरि अब यो चाहिँ कस्तो भयो, यो त पुरा यो कपी गरेर पेस्ट गर्दाखेरि चाहिँ सिधै यो होम पेजको कुरा भयो कि। तर सपोज तपाईँले कुनै ब्लग पोस्ट लेख्नुभयो अथवा कतै कुनै स्पेसिफिक प्रोडक्टलाई चाहिँ प्रमोट गरिराख्नु भएको छ, 100 रुपियाँको गिफ्ट कार्डलाई प्रमोट गरिराख्नु भएको छ, अथवा तपाईँले मानौ युट्युबमा नेटफ्लिक्सको बारेमा भिडियो बनाउनु भयो होइन, अथवा एमाजोन प्राइम भिडियोको बारेमा भिडियो बनाउनु भयो, हामीसँग त्यो प्रोडक्टहरू पनि छ। सो सपोज मानिहालौँ कि तपाईँले प्राइम भिडियो जुन छ यसको बारेमा चाहिँ भिडियो बनाउनु भयो होइन, सो तपाईँले यो स्पेसिफिक प्रोडक्ट चाहिँ प्रमोट गर्न चाहनुहुन्छ भने अब त्यस्तो कन्डिसनमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अब तपाईँले सिधै टेक संसारको वेबसाइटमा आएर अब जुन प्रोडक्ट तपाईँले प्रमोट गर्न चाहनुहुन्छ भने त्यो प्रोडक्टको तपाईँले यहाँबाट लिङ्क कपी गर्न सक्नुहुन्छ र यो लिङ्क कपी गरेर तपाईँले आफ्नो एफिलिएट ड्यासबोर्डमा गएर यहाँ क्रिएटिभ्समा यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ जुन छ नि एउटा युआरएल सबमिट गर्ने अप्सन होइन। सो यहाँ चाहिँ अब पहिलादेखि techsansar.net भनेर छ, यसलाई चाहिँ डिलिट गर्नु होला। त्यस पछाडि त्यो प्रोडक्ट जुन लिङ्क छ त्यो लिङ्क यहाँ पेस्ट गरेर तपाईँले जेनेरेट रेफरल युआरएल भनेर क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ स्पेसल त्यो प्रोडक्टको लागि एउटा रेफरल लिङ्क चाहिँ जेनेरेट गरेर दिइन्छ। अब यो लिङ्क चाहिँ कुनै युजरले तपाईँको यो एफिलिएट लिङ्क खोल्यो भने चाहिँ त्यो युजर चाहिँ एक्ज्याक्टली ठ्याक्कै जुन प्रोडक्ट तपाईँ प्रमोट गरिराख्नु भएको छ त्यही प्रोडक्टमा पुग्छ। अब त्यो पनि एकचोटि चेक गरि नै हालौँ। सो म यहाँ यो क्लिक गर्छु। अब मानौँ कि तपाईँले प्राइम भिडियोको बारेमा भिडियो बनाउनु भएको थियो र यो प्रोडक्ट लिङ्क चाहिँ तपाईँले डिस्क्रिप्सनमा राख्नु भएको थियो, कतै प्रमोट गरिराख्नु भएको छ भने अब युजरले यो लिङ्कमा क्लिक गर्दाखेरि चाहिँ युजर चाहिँ ठ्याक्कै प्राइम भिडियोवाला प्रोडक्टमा जानुपर्ने हो। सो अब चाहिँ टेस्ट गरौँ। यहाँ अब क्लिक गर्ने बित्तिकै के छ भन्दाखेरि युजर यहाँ ठ्याक्कै प्राइम भिडियोवाला लिङ्कमा आइसकेको छ। अब यहाँबाट अब युजरले पर्चेस गर्यो भने तपाईँले कमिसन पाउनुहुन्छ। र त्यति मात्रै होइन, सपोज युजरले तपाईँको लिङ्कबाट यहाँ आएर अब यो प्रोडक्ट पर्चेस गरेन, सपोज युजर फेरि होममा गयो अथवा सप पेजमा गयो र त्यहाँदेखि चाहिँ युजरलाई अर्कै कुनै प्रोडक्ट चाहिँ इन्ट्रेस्ट लाग्यो र युजरले अर्कै कुनै प्रोडक्ट पर्चेस गर्यो भने पनि तपाईँले त्यसको पनि कमिसन पाउनुहुन्छ। यस्तो हुँदैन कि तपाईँले जुन प्रोडक्ट चाहिँ तपाईँले प्रमोट गर्नुभएको छ त्यही मात्र पर्चेस भयो भने चाहिँ कमिसन पाउनु, त्यस्तो छैन। सपोज युजरले त्यो प्रोडक्ट पर्चेस नगरेर अर्को प्रोडक्ट पर्चेस गर्दा पनि तपाईँले कमिसन पाउनुहुन्छ। सो अब यहाँ फेरि एकचोटि ओभरभ्यूमा जाउँ। तपाईँले देख्न सक्नुहुन्छ हामीले दुईचोटि चाहिँ दुईवटा लिङ्क चाहिँ त्यो गरिसक्यो। सो तपाईँले भिजिटर दुईवटा लाइभ भइसक्यो भने तपाईँले देख्न सक्नुहुन्छ। र अब चाहिँ तपाईँलाई चाहिँ म त्यो पनि लाइभ प्रुफ देखाइदिउँ कि सपोज यदि तपाईँको लिङ्कबाट सेल भयो भने चाहिँ तपाईँले कमिसन चाहिँ कति इन्स्ट्यान्टली आउँछ आउँदैन भन्ने कुरा, त्यसमा कति ट्रान्सप्यारेन्सी छ छैन भन्ने कुरा। सो अब अहिले चाहिँ म यो वेबसाइटमा यता चाहिँ त्यही एफिलिएट लिङ्कबाटै आएको थिएँ, अथवा फेरि एकचोटि यहाँबाट एफिलिएट लिङ्क कपी नै गरिहालौँ होइन। सो ल त म यो कपी गरिहाल्छु। अब कपी गरेर यहाँ पेस्ट गर्छु। ओके, सो अब तपाईँको त्यो एफिलिएट लिङ्कबाट म यहाँ वेबसाइटमा आइसकेको छु र अब चाहिँ मलाई केही किन्नुपर्ने छ। सो म एउटा केही पर्चेस गर्छु। अब जस्तै कि इन्टरटेनमेन्ट सेक्सनमा गएर अब सपोज मलाई यो अल्ट बालाजीको यो प्रिमियम एकाउन्ट चाहिँ पर्चेस गर्न मन लाग्यो। सो म यसलाई अब यो 800 रुपिसको छ होइन, सो म यसलाई अब पर्चेस गरिहाल्छु। ओके, सो म जस्ट प्लेस अर्डर गर्छु र मेरो अर्डर चाहिँ यहाँ सक्सेसफुली प्लेस भइसकेको छ। सो त्यो एफिलिएट लिङ्कबाट आएर मैले एउटा अर्डर चाहिँ सक्सेसफुली चाहिँ यता प्लेस गरिसकेको छु। अब चाहिँ यदि तपाईँको अडियन्समा कसैले तपाईँको लिङ्कबाट गएर सक्सेसफुली अर्डर प्लेस गरिहाल्यो भने चाहिँ त्यसपछि चाहिँ के हुन्छ, त्यसपछि चाहिँ तपाईँले यहाँ ओभरभ्यूमा आएर हेर्दाखेरि चाहिँ तपाईँको त्यो सेल जेनेरेट भइसकेको हुन्छ, त्यसको कमिसन चाहिँ तपाईँको आइसकेको हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ अब 800 रुपिसको 3% दरले, मतलब 3% कमिसन 24 रुपिस हुन्छ। सो ब्यालेन्समा तपाईँको 24 रुपिस देखाउन थालिसक्यो। सो तपाईँले देख्न सक्नुहुन्छ अब भिजिटर चाहिँ कति थियो भन्दाखेरि 5 चोटि चाहिँ मैले त्यो लिङ्कबाट भिजिट गरेँ होइन। अब तर त्यो 5 चोटि गर्दाखेरि त्यो मध्येबाट एकचोटि मात्र एउटा ट्रान्जेक्सन चाहिँ क्लोज भएको, मतलब क्लोज मतलब कि सेलमा कन्भर्ट भयो होइन। र त्यो सेल गरे बापत चाहिँ 24 रुपिस चाहिँ यहाँ रेभिन्यू जेनेरेट भइसकेको छ। सो यसरी नै तपाईँहरूले चाहिँ अब यहाँको हाम्रो वेबसाइटको प्रोडक्टहरूलाई चाहिँ प्रमोट गरेर सपोज यदि तपाईँको अडियन्समा कसैले तपाईँको लिङ्क थ्रुबाट आएर चाहिँ यदि यहाँबाट सपिङ गर्छ अथवा पर्चेस गर्छ भने चाहिँ तपाईँहरूले यसरी नै चाहिँ कमिसन चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। र त्यस पछाडि चाहिँ अर्को कुरा यो पनि रहेको छ कि सपोज यहाँ 24 रुपिस तपाईँले जेनेरेट गर्नुभयो, अब यो पैसा चाहिँ निकाल्ने चाहिँ कसरी र कति बेला चाहिँ निकाल्न पाइन्छ? 24 रुपिस जेनेरेट भयो, अब 24 रुपिस के त्यति बेला निकाल्न पाइन्छ त? अब त्यस्तो चाहिँ पाइँदैन होइन। तपाईँको चाहिँ पैसा निकाल्नको लागि मिनिमम पनि 100 रुपिस हुनुपर्छ। त्यस्तो ठुलो हामीले एमाउन्टै राखेको छैनौँ ताकि जसले पनि मतलब इजिली निकाल्न पाओस्। मिनिमम चाहिँ 100 हुन्छ, रिकमेन्डेड चाहिँ 500 हो। 500मा गर्दाखेरि हामीलाई पनि सजिलो हुन्छ, किनकि एभ्री 100 रुपिसमा तपाईँले निकाल्नुहुन्छ भनेपछि बिना काममा झ्याउ मात्र हुन्छ होइन। तर त्यही पनि केही छैन, हामीले लिमिट धेरै भयो भने चाहिँ केही मान्छेहरूलाई अब गाह्रो हुनसक्छ भनेर हामीले बस 100 रुपिस लिमिट राखेको छौँ। सो तपाईँको एकाउन्टमा एकचोटि ब्यालेन्स 100 रुपिस पुगिसके पछाडि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हामीलाई यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ कन्ट्याक्ट अस भनेर हाम्रो वेबसाइटमै तल फुटरमा कन्ट्याक्ट अस भनेर फेसबुक र इन्स्टाग्राम छ। तपाईँले इन्स्टाग्राममा गएर चाहिँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो एफिलिएट आइडी दिएर अनि त्यहाँदेखि चाहिँ मेरोमा चाहिँ ब्यालेन्स 100 रुपिस पुगिसकेको छ अथवा त्योभन्दा बढी पुगिसकेको छ र म चाहिँ अब विथड्र गर्नलाई रिक्वेस्ट गर्न चाहन्छु भनेर भन्नुभयो भने चाहिँ त्यति बेला चाहिँ हामी तपाईँको एकाउन्टमा कति ब्यालेन्स छ सबै कुरा चेक गरेर चाहिँ तपाईँले प्रोभाइड गरेको इसेवा आइडीमा चाहिँ हामी ब्यालेन्स ट्रान्सफर गरिदिन्छौँ। सो त्यसरी चाहिँ तपाईँहरूले पे आउट चाहिँ लिन सक्नुहुन्छ। सो I hope कि तपाईँले बुझिसक्नु होला कि यहाँ चाहिँ एक्ज्याक्टली हाम्रो एफिलिएट प्रोग्राम चाहिँ कसरी काम गर्छ, तपाईँले कति पर्सेन्ट कमिसन पाउनुहुन्छ, कसरी पे आउट लिन सक्नुहुन्छ भन्ने कुरो। र अब चाहिँ कुरो गरौँ के को भन्दाखेरि अलिकति थोरै म के कुरा गर्न चाहन्छु भन्दाखेरि कि यहाँबाट चाहिँ तपाईँहरूले साँच्चीकै यदि गर्न खोज्नुभयो भने चाहिँ कतिको पोसिबिलिटी छ त भनेर। सो अब तपाईँहरूलाई डेफिनेटली यदि तपाईँहरू गेमिङ मार्केटमा हुनुहुन्छ अथवा गिफ्ट मार्केटमा गिफ्ट कार्डहरू पहिले पनि किन्नु भएको छ अथवा त्यस्तै गेमिङ खालको मार्केटमा हुनुहुन्छ भने त्यो कुराहरू तपाईँलाई डेफिनेटली थाहा होला कि यता चाहिँ हाम्रो के भन्छ प्रिमियम एकाउन्टहरू जस्तै एमाजोन, नेटफ्लिक्स र त्यहाँदेखि चाहिँ के भन्छ गुगल प्ले गिफ्ट कार्डहरू, यसको डिमान्ड चाहिँ धेरै नै छ। सो यो कुराहरूमा चाहिँ सेल मतलब कन्भर्जन ल्याउनलाई त्यस्तो खासै गाह्रो छैन। सपोज तपाईँले युट्युबमा भिडियो मात्र बनाउनु भयो भने पनि यदि तपाईँको राम्रो भ्युज आयो भिडियोमा भने पनि तपाईँले मजाको यहाँ के भन्छ कमिसन चाहिँ अर्न गर्न सक्नुहुन्छ। अथवा तपाईँले नेपालमा कसरी हामीले जस्तै कि हामीले यहाँ मानौँ सब पेजमा गएर तपाईँले देखाउँछु, जस्तै इन्टरटेनमेन्ट सेक्सनमा मानौँ कि हामीले यहाँ प्राइम भिडियोको प्याकेज अब सेल गर्दैछौँ होइन। सो यहाँबाट चाहिँ तपाईँले पहिला त आफै तपाईँले बुझ्नु पऱ्यो कि यो कसरी काम गर्छ एक्ज्याक्टली होइन। त्यस पछाडि तपाईँले सपोज एउटा भिडियो बनाउनु भयो कि हामीले प्राइम भिडियो चाहिँ कसरी नेपालमा किन्न सक्छौँ भनेर एउटा भिडियो बनाउनु भयो र त्यस पछाडि चाहिँ तपाईँले पनि किन्नु चाहनुहुन्छ भने चाहिँ यहाँबाट किन्न सक्नुहुन्छ भनेर तपाईँले आफ्नो एफिलिएट लिङ्क यदि राख्नुभयो भने चाहिँ र तपाईँको एफिलिएट लिङ्कबाट यदि आएर यहाँबाट कसैले पर्चेस गर्छ भने डेफिनेटली तपाईँले त्यहाँ कमिसन पाउन सक्नुहुन्छ। र यदि त्यस्तो भिडियो बनाउँदाखेरि अब त्यसको डिमान्ड धेरै छ, सो अफकोर्स त्यसमा तपाईँको राम्रो भ्युज राम्रो इङ्गेजमेन्ट आउन सक्छ र तपाईँले चाहिँ एउटा राम्रो के भन्छ जेनेरेट चाहिँ इन्कम चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। अब इन्कम भन्नाले मतलब त्यस्तो बवाले इन्कम त मैले भन्न खोजेँ होइन, तर त्यही पनि अब सानो अलिअलि कति इफोर्ट लाएर चाहिँ एउटा ठिकठाकको इन्कम चाहिँ मलाई जहाँसम्म लाग्छ चाहिँ जेनेरेट चाहिँ गर्न सकिन्छ है। सो गिफ्ट कार्डको मार्केट पनि नेपालमा एकदम धेरै नै छ, तपाईँहरूलाई थाहा नै छ होला होइन। सो यदि तपाईँहरूले गेमिङ भिडियोहरू बनाउनुहुन्छ होइन, अथवा तपाईँको कुनै गेमको के भन्छ ग्रुपहरू छ जसमा कि अडियन्स धेरै छ, त्यसमा चाहिँ तपाईँको अब तपाईँ एडमिन हुनुहुन्छ अथवा मोडरेटर हुनुहुन्छ जहाँ कि तपाईँले मजाले इजिली पोस्ट गर्न सक्नुहुन्छ भने त्यस्तो ठाउँहरूमा चाहिँ अब यहाँ जुन गिफ्ट कोडहरू छ यानि कि गुगल पे गिफ्ट कार्डहरू छ, त्यो कुराहरूलाई पनि प्रमोट गरेर चाहिँ तपाईँहरूले मजाको कन्भर्जन ल्याउन सक्नुहुन्छ र त्यहाँबाट पनि एफिलिएट अर्निङ चाहिँ तपाईँले कमाउन सक्नुहुन्छ। सो I just hope कि यो भिडियो पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। सो यति भन्दै म आज यस भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।